संघीयता खारेज गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
विभिन्न ठाउँबाट साथीहरूले सहयोग गर्नुभएको छ। आजको कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले किन गरिरहेको छ भन्ने जिज्ञासा तपाईहरुलाई हुन सक्दछ। चैत्र 15 गते तीन कुनेमा राज्यले निर्ममतापूर्वक निहत्था जनतामाथि गोली वर्षायो, टियर ग्यास वर्षायो, छर्रा वर्षायो। हजारौं टियर ग्यास वर्षाएको प्रहरीहरूको रिपोर्टमा आएको छ। सयौं सयौं गोली प्रहार गरेको उहाँहरूकै रिपोर्टमा आएको छ। शान्तपूर्ण रूपमा आन्दोलन कार्यक्रम हुन गइरहेको ठाउँमा मञ्चमा टियर ग्यास र गोली हान्ने यो नैतिकता यो संसारमा कहाँ हुन्छ? यो कहाँ हुन्छ भने नेपालमा हुन्छ। नेपालका हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त उक्साएर वा अन्य षड्यन्त्र गरेर प्रहरीको ड्रेसमा अन्य मान्छेहरू प्रवेश गराएर आतंक मचाइएको कुरा प्रत्यक्षदर्शीहरू त्यहाँबाट प्रकाशित भएका सामाजिक सञ्जालमा आएका भिडियोहरूले देखाएको छ। हामी आग्रह गर्न चाहन्छौँ, निष्पक्ष छानबिन भएन भने, निष्पक्ष रूपमा छानबिन भएन भने यो मुलुकमा आगो बल्नेछ, आगो बल्नेछ। नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्, अन्याय सहने छैनन्। त्यही मुद्दामा हाम्रा पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री माननीय धवल शमशेर राणा लगायत विभिन्न संगठनसँग आबद्ध साथीहरूलाई पक्रेर झुट्टा मुद्दा लगाइएको छ। हामी यो झुट्टा मुद्दा खारेज होस् भन्ने चाहन्छौँ, किनभने त्यहाँ आतंक फैलाएर जनतालाई आतंकित बनाएर त्यो मास भड्काउने काम सरकार पक्षबाट भएको छ, राज्य पक्षबाट भएको छ। त्यस कारणले यो मुद्दा खारेज नभएसम्म हाम्रो सङ्घर्ष जारी रहने मात्रै होइन, हाम्रो सङ्घर्ष भनेको यो व्यवस्था परिवर्तन नभएसम्म हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह यहीँबाट गर्न चाहन्छु, अहिले यो राज्यले यो व्यवस्थामा बसेर ठुला ठुला पदमा बस्नेहरूले ब्राह्मण लुट गरिरहेका छन्, अर्बौं अर्बौंको भ्रष्टाचार गरिरहेका छन्। हातकडी कसलाई लाग्नु पर्दथ्यो? रविन्द्र मिश्रलाई कि ती भ्रष्टाचारीहरूलाई? थुन्नु कसलाई पर्दथ्यो? धवल शमशेर राणालाई कि ती भ्रष्टाचारीहरूलाई? भ्रष्टाचारीहरू मुक्त भएर हाँसेर खेलेर नाचेर हिँडिरहने यो देशमा तपाईँ हामीले रगत पसिना बगाएर तिरेको ट्याक्सबाट जुन अथाह भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारको अन्त्य गर्नुपर्दछ भनेर, सुशासन कायम गर्नुपर्दछ भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका स्वतन्त्र नागरिकहरूलाई अहिले जेलमा राख्ने जुन अनैतिक काम यो सरकारले गरेको छ, यसको हामी घोर भर्त्सना गर्दछौँ। गृहमन्त्री र प्रधानमन्त्रीको साजिसमा यो काम भएकोले उहाँहरूको राजीनामा राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गर्दछ। त्यसकारण साथीहरू, म आग्रह गर्न चाहन्छु, जबसम्म यो मुलुकमा व्यवस्था परिवर्तन गर्न सक्दैनौँ, जबसम्म यो मुलुकमा सही सुशासन ल्याउन सक्दैनौँ, राजासहितको प्रजातन्त्र ल्याउन सक्दैनौँ, हिन्दू राष्ट्र कायम गराउन सक्दैनौँ, सङ्घीयताको अन्त्य गराउन सक्दैनौँ, त्यति बेलासम्म मुलुकले न्याय र निसाफ पाउने छैन। यहाँ त कसको निसाफ हुन्छ भने भ्रष्टाचारीको निसाफ हुन्छ, दलका कार्यकर्ताको निसाफ हुन्छ। मैले धेरै बोलिनँ, यहाँ अग्रज नेताजीहरू हुनुहुन्छ, यहाँ धेरै ठुला ठुला काण्डहरू छन्, ती काण्डहरूमा यहाँ छोइएको छैन, ती काण्ड गर्ने भ्रष्टाचारीहरूलाई चलाइएको छैन, निमुखा जनता मारिएको छ, निमुखा जनता थुनिएको छ, आरोप लाग्नै नपर्ने मान्छेलाई आरोप लगाइएको छ। त्यसको हामी घोर भर्त्सना गर्दै पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, मैले सुरक्षाकर्मी भन्दा अस्तिको दिनको पनि मैले स्मरण गर्दैछु। तपाईँहरूकै रिपोर्टमा 4000 जति मान्छे थिए भन्ने गृह मन्त्रालय, 4500 तपाईँहरू परिचालित हुनुहुन्थ्यो। 4000 मान्छेहरूलाई नियन्त्रण गर्न सक्नु भएन। छद्मवेशी रूपमा तपाईँहरूसँग साँठगाँठ गरेर छद्मवेशी रूपमा बाह्य मान्छे प्रवेश गराएर हत्या गराइएको भन्ने कुरामा आम नेपाली जनतालाई हामीले भन्नुपर्दछ, सूचना गराउनुपर्छ। त्यस कारणले सबै मित्रहरूलाई जो उपस्थित भइदिनु भयो, सुरक्षा निकायले हामीलाई सहयोग गरिरहनु भएको छ, पत्रकार साथी हुनुहुन्छ, सबैलाई हार्दिक हार्दिक स्वागत एवं धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय राज।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद,
ल।
गणतन्त्र मुर्दाबाद।
यो मुलुकको त्यो कार्यबाट पहिचानै मेटियो। यो मुलुक त्यो मुलुक हो जसको बहुदलीय प्रजातन्त्रलाई सिंगार स्वरूप 5 चाप भिरेको शिरपेच रहनु पर्दछ। यो मुलुक चलाउने काम जनताबाट निर्वाचित प्रतिनिधि बाहेक अरू कसैले गर्ने होइन। शासन जनताको छोराले गर्छ, जनताको निर्वाचित प्रतिनिधिले गर्छ। तर सिंगारको स्वरूप त्यो शिरपेच पनि चाहिन्छ भन्ने हामीले भनाइराखेको। यो मुलुक पुरानो कालदेखि यो मुलुक एउटा हिन्दू मुलुक हो, सनातन धर्मको मुलुक हो भनेर संसारभरि चिनिएको छ। त्यो परिचय पनि मेटियो। साथीहरू, अस्ति अत्यन्त ठुलो दमन भयो। एउटा शान्तिपूर्ण प्रदर्शनीमाथि दमन गरियो, प्रजातान्त्रिक हकलाई कुल्चियो, गोली चलाएर मान्छे मारियो, हाम्रा दुईजना नेतालाई थुनिएर राजविद्रोहको मुद्दा चलाइरहेको छ। हामी भन्छौँ यो अन्याय हुँदैन। बोल्ने अधिकार सबैको छ, आफ्नो फरक मत राख्न सबैले पाउँछ। बहुदलीय प्रजातन्त्र रहनुपर्छ, बहुदलीय प्रजातन्त्र बिना शासन चल्दैन। तर त्यो बहुदलीय प्रजातन्त्रभित्र फरक मत राख्ने हक अत्यन्त ठुलो कुरा हो। हामी यहाँ उभिएर भन्न चाहन्छौँ, यो ठुलो पत्रकारहरूको माझमा तपाईहरूको स्वतन्त्रता, हाम्रो स्वतन्त्रता, नेपाली जनताको प्रजातन्त्र उदार प्रजातन्त्रबाट मात्रै चल्दछ। यो मुलुकको उन्नति त्यस बखत हुन्छ जब जनताको मानिसहरूले बोकेको कुरा सबैले सुन्न सक्दछ। यदि फराकिलो जगत भएन, आफ्नो राय राख्न पाइएन, आफ्नो मत राख्न पाइएन, आफ्नो फरक सोच राख्न पाइएन भने त्यो प्रजातन्त्र नै होइन। जुन दमन भयो त्यसको हामी घोर भर्त्सना गर्दछौँ। जुन त्यहाँ हत्या भयो, जुन त्यहाँ पत्रकारमाथि समेत हमला र हत्या भयो, त्यसको हामी दिलदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रे उत्रै गर्दछ। यो मुलुकमा न्याय, यो मुलुकमा उदार प्रजातन्त्र रहनुपर्छ भनेर हामी लडाइँ गर्दछौँ। साथीहरू, म भन्न चाहन्छु, यो हाम्रो मात्र लडाइँ होइन, यो पत्रकार साथीहरूको मात्र लडाइँ होइन।
यो नेपाली जनता सम्पूर्णको लडाइँ हो र यो लडाइँ, यो अन्याय, यो बहुमतको सोच राख्दा राख्दै ठुला दलहरू पनि गरेको तानाशाही विरुद्ध अब हामी सबै सडकमा उत्रिया छौँ र न्याय नभएसम्म त्यो सडकमा खडा रहन्छौँ। साथीहरू, निष्पक्ष छानबिन आयोग तुरुन्त गठन गर, राजनीतिक बन्दीहरूलाई रिहाई गर। यो मुलुकमा प्रजातन्त्र साँचो छ, फरक मत राख्न पाइन्छ भनेर संसारले देख्न पाओस्। यति भन्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद पूर्व अध्यक्ष पशुपति शमशेर जबराज्यू, धेरै महत्त्वपूर्ण कुरा राखेर हामीसँग बिदा हुनुभएको छ। एकैछिन रहिदिनु हुन अनुरोध गर्छु। साथीहरू, स्वयंसेवक साथीहरू, केन्द्रीय नेताजीहरूको व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्छु। साथीहरूले झन्डा झुकाइसक्नु भएको छ, झन्डा माथि राख्नुहोस्। र अघि नै मैले नाम लिइसकेको थिएँ भक्तपुरका राजु कुइकेलजीलाई र आजको यस कार्यक्रमको उहाँले धन्यवाद ज्ञापन गर्नुहुनेछ। झन्डा भएका साथीहरूले झन्डा माथि उठाउनु होला र नारा लाउनु होला, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।